अब हामीले अहिलेको युग सुहाउँदो ज्योतिष सेवा दिने क्रममा अब महत्त्वपूर्ण सवालहरूमध्ये एउटा चाहिँ हुन्छ मुद्दा मामिला सम्बन्धी है। अब मुद्दा मामिला चाहिँ पर्न सक्ने भनेको कुन भावबाट हुन्छ?
छैटौँ।
हो, छैटौँ भावबाट। अनि ग्रहगत हिसाबले कुन ग्रह?
राहु हो कि?
कुन भन्नुभयो?
राहु होला कि षड्यन्त्र गर्ने हुनाले।
हरिजी, मुद्दा मामिलाको चाहिँ कारक ग्रह।
मुद्दा मामिलाको कारक ग्रह गुरु यही शनि राहु।
शनि चाहिँ नि मुद्दाको चाहिँ नि मुद्दा मामिलाको चाहिँ नि कारक ग्रह शनि। अनि भावगत हिसाबले छैटौँ भावले मान्छेलाई चाहिँ मुद्दामा फसाउन सक्छ। अब मुद्दा चाहिँ नि लाग्ने के विषयमा लाग्छ भन्ने कुरा है। जस्तो षष्ठेश गएर चाहिँ नि दोस्रो भावमा बस्यो भनेदेखि त्यो मान्छेलाई चाहिँ के हुन्छ?
धन सम्बन्धी लागो गुरु।
धन सम्पत्ति सम्बन्धी आफन्तभित्रै चाहिँ नि त्यसको मुद्दा मामिला पर्छ। त्यसपछि अब षष्ठेश चाहिँ नि चतुर्थमा गयो भने के हुन्छ?
घरमा
जग्गा जमिन सम्बन्धी चाहिँ नि किचलो है, घर जग्गा जमिन सम्बन्धी चाहिँ नि मुद्दा मामिला त्यसलाई पर्छ। घरभित्रै चाहिँ नि त्यो मान्छेको चाहिँ नि मुद्दा मामिला पर्छ। अनि त्यसपछि शुक्र छैटौँमा भइदियो भने के हुन्छ?
जीवन साथीसँगै।
छैटौँमा शुक्र भइदियो भने
महिलासँग
होइन, यहाँ कन्डिसन अलिक अर्को।
शुक्र निचो भयो।
हजुर,
शुक्र निचो भयो।
अब हुन्छ कि अब छैटौँमा शुक्र भइदिए अब हुन्छ के? छैटौँमा शुक्र भइदिए महाप्रेममा शत्रु लाग्छन्, कुरो हुन्छ नि। ल पर्ने बित्तिकै पुरै चाहिँ नि हल्ला फैलिन्छ, फलानुको ल पऱ्यो भनेर है, कुरो हुन्छ नि। अनि छुट्यो भने पनि फलानुको ब्रेकअप भयो त भनेर पुरै चाहिँ नि तमासा हुन्छ है। त्यसको चाहिँ गर्लफ्रेन्ड नै शत्रु जस्तो भइदिन्छ फेरि होइन, यौन रोगहरू लाग्छन्, यस्ता खालका समस्या आउँछ होइन। अब षष्ठेश चाहिँ नि लग्नमा गइदियो भने के हुन्छ?
आफै सधैँभरि शत्रु हुने भयो। रोगी।
रोगी हुन्छ जात।
सौता बिहे गर्नु पर्यो।
हो, सौता आइलाग्छ।
त्यो त महिलाको कुण्डली भयो भने नि, पुरुषको भयो भने
अनि
अर्की श्रीमती।
अब यस्तो हुन्छ, अब यहाँ खास चाहिँ इस्यु अनुसार हेर्नु पऱ्यो नि त। जस्तो अब सौता आउँछ केटी मान्छेको छ भने सौता आउँछ, केटा मान्छेको छ भने शत्रु आउँछ, शत्रु लागिरहन्छ होइन। केटी मान्छेको लागि शत्रु भने सौता नै त हो है। अरू त के शत्रु हुन्छ, अरू त सबै कुराहरू त उसको बुढाले जिम्मा लिएकै हुन्छ नि त होइन। त्यही सौता आउनु मात्रै त हो नि इस्यु। खास चाहिँ नि गृहिणीहरूलाई अथवा चाहिँ नि जो चाहिँ नि धर्मपत्नीहरूलाई उनीहरूको लागि समस्या भनेको चाहिँ नि सौता आउनु मात्रै हो, अरू चाहिँ केही पनि समस्या होइन, अरू त सबै उसले गरिदिइहाल्छ नि। अब त्यसपछि षष्ठेशले मान्छेलाई मुद्दा मामिलामा फसाउँछ र अर्को भाव पनि छ मान्छेलाई फसाउने, कुन छ?
बाह्रौँ भाव गुरु।
हो, बाह्रौँ भावले चाहिँ नि के गरिदिन्छ त, त्यो छैटौँको ठ्याक्क सप्तम हो त्यो, कुरो हुन्छ नि। छैटौँमा मुद्दा मामिला, सप्तममा जेल पर्ने है। त्यो कारणले गर्दाखेरि अब त्यो मान्छेले अब मुद्दा मामिलाहरू र जेल आदि पारिदिने भाव भनेको त छैटौँ भाव, बाह्रौँ भाव, अनि त्यसपछि अर्को भाव पनि छ,
पञ्चम होला गुरु।
अर्को भाव पनि छ एउटा,
अष्टम हुनुपर्ने।
हो अष्टम भाव हो है। यदि तिनवटा भावले मान्छेलाई चाहिँ जिन्दगीमा के गर्ने हुन्छ, सङ्घर्ष दिइरहने है, मान्छेलाई समस्या पार्ने भनेको यी तिनवटा भावले है। अब तर कोही मान्छेलाई यिनै भाव चाहिँ निकै महत्त्वपूर्ण हुन्छन्। अब को कोलाई महत्त्वपूर्ण हुन्छ ल भन्नु, कृष्णजी भन्नु त।
यो जो चाहिँ अष्टमको काम गर्ने, ट्रान्सफर्म हुने, ज्योतिषको काम गर्ने मान्छेहरूलाई त अब यिनै भाव महत्त्वपूर्ण भइगयो।
यो चाहिँ हेर्नु, कानुनको क्षेत्रमा काम गर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने, ज्योतिष अनि तन्त्र मन्त्र साधना, आध्यात्मिक अभ्यास गर्नेहरू, ध्यान गर्नेहरू हैन, रिसर्च गर्नेहरू, वैज्ञानिकहरू, यिनीहरूको लागि त,
वैदेशिक विदेश विभाग।
इन्सुरेन्सहरू गुरु।
अनि इन्सुरेन्स, ट्याक्स, अनि त्यति मात्रै होइन, राजनीति गर्नेहरूलाई, राजनीति गर्ने मान्छेलाई त नब्बे नहुने, यो त निकै महत्त्वपूर्ण छ त, यो निकै महत्त्वपूर्ण छ। जस प्रचण्ड गिरिजा दुइटैको चाहिँ नि षष्ठे उच्चको भएर बसेको थियो र त शत्रुलाई चाहिँ जित्न सके, कम्पिटिसन जित्न सके। छैटौँ भाव कम्पिटिसन हो नि त, मुद्दा मामिला भनेको कम्पिटिसन त हो नि, लड्ने त हो नि त है। त्यो हुनाले त्यो भाव चाहिँ बलियो चाहिन्छ। त्यो भाव बलियो भइदियो भने लडाइँ त भइरहन्छ, जितिरहन्छ होइन। राजनीतिमा हुने त्यही त हो नि, कानुनमा पनि हुने त यो लडाइँ भइरहन्छ, लडाइँ भइरहन्छ। जति लडाइँ भयो त्यति ठिक छ नि त वकिलहरूलाई होइन। अनि नेताहरूको लागि त यो चुनाव आइरहन्छ, लडिरहनु पर्यो, छैटौँ भाव चाहियो। त्यसपछि बाह्रौँ भाव पनि चाहियो राजनीति गर्नलाई, वैदेशिक सपोर्ट चाहियो नि त, विदेशको सपोर्ट चाहियो, विदेश भ्रमण चाहियो होइन, अनिवार्य चाहियो। धन सम्पत्ति नै विदेश लगेर राख्नुपर्छ, कहिले विदेशतिरै चाहिँ लुक्नुपर्छ होइन। बाह्रौँ भाव त बडा बलियो चाहिन्छ, कुरो हुन्छ नि। बाह्रौँ भाव कर्तरी पऱ्यो भने त बिचरा भाग्नै पाउँदैन, बोर्डरै छोपिहाल्छ। त्यही भएर बाह्रौँ भाव कतिले चाहिन्छ, फुत्त उता जान नि मिलोस्, यता आउन नि मिलोस्, त्यो हुनु पऱ्यो। अष्टम भाव पनि चाहिन्छ, गुप्त सम्बन्ध चाहिएन, गुप्तचर संस्थाहरूसँग कता कता चाहिँ जासुसी गर्नु पऱ्यो होइन, के के भइरहेछ सब कुरा बुझ्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि अष्टम भाव पनि चाहिन्छ। यो 6 8 12 भाव नचाहिने भनेर सर्वसाधारण हो, सर्वसाधारण बाहेक सबै मान्छेलाई चाहिन्छ। जस्तो ज्योतिष, डाक्टर, कानुनविद, नेता, वैज्ञानिक भनेको के हुन् त, यी असाधारण मान्छे हुन्। ती मान्छेहरूलाई 6 8 12 भाव अत्यन्तै महत्त्वपूर्ण हुन्छ, चाहिन्छ। अब मुद्दा मामिला पर्छन्, ती मुद्दा मामिला जित्छ कि हार्छ, अनि त्यसपछि त्यसलाई चाहिँ जिताउनु पर्यो भने के गर्ने, यी सबै चाहिँ ज्योतिषका काम हुन् नि त। अनि नेताहरूका मुद्दा पर्छन्, अनि त्यसपछि अनि ज्योतिषीले आइडिया लाउनुपर्छ त्यो कसरी चाहिँ जिताउने कुरो हुन्छ नि। अब कम्पिटिसन जिताउनु पर्यो, चुनाव आयो भनेदेखि ज्योतिषीले छैटौँ भाव अनुसार चाहिँ नि नेताजीहरूलाई चाहिँ आइडिया लगाइदिनु पर्यो, कम्पिटिसन कसरी जिताउने चुनाव भनेर। अब यो कुण्डली हेर्नु, यो कुण्डलीको मान्छे कस्तो होला हरिजी हेर्नु त, मान्छे कस्तो देखिन्छ?
गुरु
हजुर।
चञ्चल सेतो सुन्दर वर्णको, अलिकति एग्रेसिभपन ज्यादा भएको, किनकि दुई तर्फतिरबाट त पाप ग्रहले घेरे, यसलाई एग्रेसन आइहाल्छ। यसले गर्दा परिवर्तनशील, एकदमै त्यो कन्ट्रोल नै नरहने, आफ्नो भनाइ, आफ्नो सोच, आफ्नो भावनामा परिवर्तन आइरहने, अलिकति धनभावसँगको सम्बन्ध अलिकति रुखो रुखो रहने, इष्टमित्रसँग भोजन राम्रो नपाउनेले आफू लागिरहने, फेरि पनि त्यसमा प्राप्त गर्दैन। एकदमै पराक्रमी छ मान्छे चाहिँ, यो मान्छे आँटी साहसी पराक्रमी व्यक्ति छ। अब यो चाहिँ अब विपरीत साथीदेखि हेरेसमेन्ट हुने प्रबल सम्भावना भएको व्यक्ति हो, बुद्धिमान व्यक्ति छ। तर अब यसको बुद्धि चाहिँ अलिकति, आफ्नो बुद्धि अलिकति लस हुने अवस्था छ, किनकि 12औं भावको स्वामी आएर घरमा बसे, त्यसमा अब सूर्य नीच भए, त्यसले गर्दा बोलीमा लस आउँछ। राहुको पनि 1 2 3 4 5 पञ्चम दृष्टि पर्यो, राहुले पनि अब यसलाई त्यही 12औं भावदेखि नै त्यही चिजमा एकदमै एक्टिभ गराउँछन्। व्यक्तिको पढाइ ठिकै हुनुपर्छ, किनकि कर्तरी त हो एक हिसाबले मङ्गल, तर पाँचौँ भावका स्वामी चाहिँ अलिकति आफ्नै मासतिर अब भावबली भएर बसेका हिसाबले व्यक्तिले पढाइ त यसले राम्रै गर्नुपर्छ। अब हायर एजुकेसनको लागि पनि गुरुले हस्पिटल सेक्टरमा यसलाई ढल्काउँछन्, ज्ञान बुद्धि विवेक लगाएर हस्पिटल सेक्टरमा विद्वान व्यक्ति नै हुन्छ। जागिर पनि खाने व्यक्ति हो। सप्तम भाव चाहिँ अलिकति केही मात्रामा पाप ग्रह अष्टममा गए सप्तमदेखि, त्यसले गर्दा जीवन साथीसँगको चाहिँ केही मात्रामा समस्या आउने हो। सप्तम र अष्टम प्रबल मारक नै हुन्। भाग्य भाव का स्वामी छैटौँमा आए, सर्लक्क 9 10 कर्म भावमै गए, त्यहाँ भाग्य भावदेखि त्यसलाई केन्द्र बनाए, त्यसलाई लग्न बनाएर हेर्दा कर्म भाव नै हो। अलिकति जागिर क्षेत्र भयो, अब अलिकति अर्कालाई जे भए पनि यसले हस्पिटल सेक्टरमा दान धर्म कसैको परोपकार गर्नु पर्यो। अनि कर्म र पञ्चमको सम्बन्ध मङ्गलले राखे, पराक्रमी मान्छे छ, पराक्रमी छ। आया आम्दानीका पनि शुक्रको अवस्था ठिकै छ। यो मान्छे सूर्य चाहिँ अलिकति पीडित भएका हुन्, शुक्र त ठिक छन्, अवस्थामा राम्रा छन्। व्ययस गएर बुधले कहिलेकाहीँ बाणीमा उग्रता ल्याउलान्। डिग्रीगत रूपमा हेर्दाखेरि मार्गस्थ बुध 16 डिग्री 29 डिग्री पूर्ण मार्गस्थ त होइन, यो ल्यापटपले देखाइहाल्छ। अब 10 डिग्री 16 10 26 27 28 29, म चाहिँ यतिलाई मार्गस्थ मान्दिनँ गुरु पूर्ण रूपमा। अरू यस्तै हुन् यसका। यता पनि यो अब लग्न र नवांश, कन्या नवांशको व्यक्ति भयो। चन्द्रमा त्यहीँ, चन्द्रमा चाहिँ दुईटै लग्नमै रहेछन्। यसले अलिकति चञ्चल हुने भइगयो व्यक्ति। शुक्र वर्गोत्तम नै आए, चन्द्रमा पनि वर्गोत्तम, शुक्र पनि वर्गोत्तम। त्यो घरको सुख त प्राप्त गर्छ होला, अल्छी अल्छी प्रकृतिको मान्छे। सूर्यको अवस्था सुध्रेछ, नीच ग्रह भए पनि। मङ्गल आएर सप्तम भावमा बसे, ठिकै छ। अलिकति जीवन साथीसँगको सम्बन्धमा चाहिँ केही मात्रामा उग्रता आउँछ कि भन्ने हो। केतु गएर ठिकै भावमा बस। अब केतु एक आपसमा यो 11औं भावमा त लगभग लगभग एकचोटि हाम्रो छलफल नै भएको थियो, कुनै पनि ग्रह नीच भयो भने पनि त्यसले फल दिन्छ नै भन्ने हो 11औं भावमा। अब गुरु र शनि माथि गएर बसे, यो सूर्य का राशि 12औं भावमा, सूर्य आएर बुधका घरमा, गुरु शनि त्यहाँदेखि पञ्चम र छैटौँका स्वामी हुन्। खर्च लोभी लोभी खालको दान धर्म गर्छ, लोभी लोभी कन्जुस गरेर गर्ने, यस्तै ठिकै छ गुरुदेव, साधारण खराब त होइन। अब अलिकति खराब भनेको यसले घरदेखि बाहिर बस्नुपर्छ मान्छेले। अनि धनमा पनि एकदमै यो कन्जुस्याइ गर्ने खालको प्रवृत्ति भएको, अलिकति मानसिकतामा चाहिँ अलिकति कन्ट्रोल हुँदैन भन्ने पूर्ण रूपमा देखियो गुरुदेव।
ल, अब कृष्णजीलाई कस्तो लाग्छ यो मान्छे?
यो मान्छे नि गुरुदेव,
हजुर।
हरिजीले भने जस्तै अब यो मान्छेको लग्ने चाहिँ कर्तरीमा आफ्नै घरमा हुँदाखेरि अब यसलाई पितृदोष पनि छ। हेर्नुहोस् है, यो त एकदमै पीडित पितृदोष। निचको सूर्य, त्यस पछाडि शनिको तेस्रो दृष्टि, राहुको पञ्चम दृष्टि, पितृदोष पनि परेको छ। अरू समग्रमा यो मान्छे पराक्रमी त भइहाल्यो, अलिक चञ्चल खालको, यसले आफ्नो आफ्नो दिमागलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन गुरुदेव, यसले दिमागलाई कन्ट्रोल गर्न सक्दैन। अब दिमागी समस्या पर्छ यो जातकलाई, मानसिक स्ट्रेस हुन्छ। अनि यो चाहिँ तपाईँको महिलाद्वारा पीडित हुन्छ यो मान्छे भन्ने देखिन्छ। अब हेरेसमेन्टमा पर्छ है, आफ्नै घरमा हेरेसमेन्टमा पर्न सक्ने सम्भावना देखिन्छ। अब यो मान्छेलाई पितृदोष निवारण र अब यो लग्नेशको कर्तरीलाई अलिकति फुकाउने हो भने यो मान्छेले प्रगति त गर्छ, गर्दै नगर्ने त होइन। त्यस्तो देखिन्छ गुरुदेव।
ल, अब कसले भन्नुहुन्छ भन्दाखेरि ल दानजी, यो मान्छे कस्तो होला भन्नु त?
गुरु यो जातक केटा हो,
हजुर, केटा हो।
यसमा कर्क लग्नबाट सुरु भएको देखियो गुरु। अनि D9मा नि के अरे नौसम्म चन्द्रमा लग्नै बस्यो, यता पनि लग्नै बस्यो गर्दा चन्द्रमा त अलि उता वर्गोत्तम त भयो, तर कि चन्द्रमा यहाँ कर्तरीमा परेको छ, पाएको उसमा कर्तरी यहाँ छ। यो लग्न चन्द्रमा बसेको हुनाले जातक अलि चञ्चल, मनमा फेरि स्थिर नभएको हुने भयो। त्यही त दुईटा राहु र शनिले उच्च उता बाह्रमा उच्चको राहु, यता सूर्य घरको शनि भनेर त दुइटै उच्च राहु त राम्रै भयो विदेशको लागि, तर यता शनि भइदियो गर्दा पाप यहाँ बनी यो बन्धन योग पनि देखियो गुरु। यहाँ बाह्रौँ र दोस्रोमा पाप गरेर भयो दुईटा एक घन्टा।
हजुर।
अनि यसको तृतीय भाव पनि अब पञ्चमेश र दशमेश गएर उसमा पराक्रममा त बस्यो, बुध घरमा शत्रु घरमा बस्यो मङ्गल, अनि त्यहाँ यसैमा नि पाप कर्तरी परिदिएछ। साहस हिम्मत भएर पनि आफूले आँटे जस्तो काम पुरा गर्न अलिक सक्दैन कि भन्ने पनि देखियो। अनि चौथो घरमा सूर्य बुध र शुक्र, त्यो सूर्य बसे यसले प्रगति त घरमै गर्ने हो, घरमा बा आमाको अथवा आमाको बाको सम्पत्ति पनि यसको हुनुपर्ने, शुक्र र बुध सूर्य भएपछि र त्यस्तो देखियो। सूर्य धनको मालिक के अरे पञ्चमको धनको द्वितीयको मालिक चौथा गएर बस्यो हुनुको त्यो आफ्नै घरमा पैतृक सम्पत्ति नि भएको देखियो। शुक्र बुध र सूर्य भयो, द्वितीयको मालिक त्यही, लाभको मालिक पनि शुक्र त्यही। त्यसपछि त्यस्तो देखियो गुरु यसमा। अनि पराक्रमको मालिक शुक्र पनि बुध पनि चतुर्थमै बस्यो, जति छ घरमै छ यसको सम्पत्ति, पैतृक सम्पत्ति हुनसक्छ भन्ने देखियो। तर पाप के अरे शनिको दृष्टि देखिएको हुनाले द्वितीयमा बसेको शनिको तेर्सो दृष्टि त चौथामा पर्यो, त्यसले गर्दा अलिक ढिला त सम्पत्ति भएर पनि के अरे छिटो प्रयोग गर्न नसक्ने जस्तो पनि देखिन्छ। अनि फेरि यसको कालसर्प पनि देखियो गुरु। छैठौँमा केतु र गुरु, बाह्रमा शनि, छैठौँबाट बाह्रमा पस्यो बरो। अनि छैठौँमा केतु र गुरु भएको हुनाले यो मोक्ष पनि देखियो। उता गुरु आध्यात्मिक भयो, केतु ऊ भयो, दुइटै ग्रह मोक्षका ग्रहहरू छैठौँमा बसे। अनि छैठौँको मालिक गुरु पनि त्यही भयो, गुरु भाग्येश पनि हो। यो त केही धार्मिक अथवा आध्यात्मिकमा लागेन अथवा कानुन अथवा स्वास्थ्यको क्षेत्रमा काम गरेर अरूका सहयोग गर्ने क्षेत्रमा लाग्यो भने त्यो मान्छेले प्रगति गर्ने जस्तो पनि देखियो गुरु। अनि सप्तमेश, फेरि सप्तमेश गएर शनि र अष्टमेश शनि द्वितीयमा सिंह राशिमा बसे, बसेको हुनाले र शुक्र गुरु पनि षष्ठमा केटाको हुनाले गुरु फेरि शुक्र पनि चौथोमा पापकर्तरी के अरे उसमा बुध शुक्र सूर्यसँग बसेको हुनाले यसको घर परिवार पनि त्यति राम्रो अथवा भएर पनि त्यति मेलमिलाप हुन सक्दैन कि भन्ने देखियो। अनि भाग्यमानी त यो भाग्यमानी भयो देखिन्छ, कर्मको मालिक र उसको ज्ञानको मालिक पाँचौँमा गएर ज्ञान बुद्धि शिक्षा लिएर पनि सही ठाउँमा प्रयोग गर्न सक्दैन कि जस्तो पनि देखिन्छ। लाभको मालिक चतुर्थमा बसेर आएको हुनाले धन सम्पत्ति पैतृक सम्पत्तिबाट यसको देखिन्छ। बाह्रौँको मालिक पनि चतुर्थीमा आइछ। यो विदेशी सहयोग अथवा ज्ञान पनि गर्न सकिन्छ, राजनीति गर्न सक्ने जस्तो किसिमको पनि देखिन्छ गुरु। यो मैले यति नै भने ल गुरु अहिले।
ल अब निमनारायणजीको आवाज आएन। सङ्कल्पजी तपाईँले के देख्नुहुन्छ?
गुरु नयाँ त केही देखिनँ मैले, उहाँ अग्रज गुरुहरूले भनिहाल्नु।
ल युवराजजी के देख्नुहुन्छ तपाईँले कुनै विशेष के छ?
गुरु यहाँ म अब सबै सरहरूले भनिहाल्नु, मलाई चाहिँ के लाग्यो भने गुरु यो शनि छन् नि दोस्रो भावमा, धनभावमा शनि छन्, अनि त्यसपछि चाहिँ नि यो तल चाहिँ गुरु छैटौँ भावमा गुरु बसेका रहेछन्। यो दुईटा हेर्दाखेरि यिनको शनिको कारणले धन सम्बन्धी मुद्दा मामला पर्ने चाहिँ यहाँ देखिन्छ गुरुदेव, होइन? धन सम्बन्धमा मुद्दा मामला पर्ने, तर गुरुको दृष्टि परेको हुनाले अघि हजुरले भने चाहिँ मुद्दा चाहिँ यिनले जित्ने खालको सम्भावना देखिन्छ नि गुरु। यो एउटा मैले भन्न खोजेँ।
ठिक छ। अब सुषमाजीको के छ धारणा, विचार के छ?
खासै गुरुहरूले भनेको भन्दा फरक त केही पनि देखिनँ मैले पनि।
यो मान्छेको अब हेर्नुहोस् है, लग्नको स्वामी लग्नमै छन् है, त्यो हिसाबले चाहिँ बलियो हो। मान्छे अलिकति उन्मादी खालको हुन्छ, चन्द्रमा लग्नमा भएपछि मान्छे अलि उन्मादी खालको हुन्छ है। अब कर्तरी पनि छ है, राहु र शनिको कर्तरी छ है, त्यहाँ लग्न भावलाई र चन्द्रमालाई कर्तरी बनाएको छ। मानसिक रूपमा चाहिँ मान्छे अलिकता प्रीति हुन्छ जिन्दगीको सुरुवाती अवस्था आउने होइन। अनि मङ्गल पराक्रम भावमा छन् है, मङ्गल पराक्रम भावमा भएको हुनाले मान्छे पराक्रमी हुने भयो। दोस्रो भावमा शनि भएको कारणले गर्दाखेरि बोली वचन चाहिँ यो मान्छे बडा नापतोल गरेर एकदम विचार पुर्याएर न्यायाधीश बोले जस्तो टक्क मिलाएर बोल्ने खालको हुने भयो, बोली बिस्तारै बोल्ने के। तर घरको सुख हुने चाहिँ मध्यम देखिन्छ, किनभने राहुको दृष्टि पनि छ, त्यहाँ सूर्य पनि छन्, तर चाहिँ सप्तमै सप्तम भावमै छन् फेरि है, सप्तमै सप्तम भावमै छन्, सोगरी भएर बसेका छन्। बुध पनि दिशाबली बनाएर मित्रगिरी भएर बसेका छन्। अब बुध चाहिँ नि तृतीयेश पनि हुन्, बाह्रौँ भावको स्वामी पनि हुन् है। अलिकति हानि नोक्सान त गर्छन् नै, हानि नोक्सान त गर्छन् नै, तर शुक्र त्यहाँ चाहिँ स्वगृही भएर बसेको कारणले गर्दाखेरि यो मान्छेको चाहिँ नि सुख हुने देखियो। शुक्र सुख दिने ग्रह हुन्। अनि सप्तमेश के अरे चतुर्थेश चतुर्थ भावमै ठिक छ, राम्रो छ है। चन्द्रमा पनि राम्रो छ। त्यो कारणले गर्दाखेरि सुख चाहिँ नि मध्यम छ। समस्या अलि सङ्केत देखिया छ कर्तरी। मङ्गल ठिक छन्, आफ्नो कारक भावमा छन्, त्यहाँ शत्रुगृही भए पनि मङ्गलले चाहिँ नि राम्रोसँग चाहिँ काम गर्न सक्छन् है। मङ्गल कर्मेश हुन्, केन्द्र र त्रिकोणको स्वामी हुन्। मङ्गल ठिक छन्, मङ्गलको चाहिँ अवस्था राम्रो छ। मङ्गलको चौथो दृष्टि शत्रुको भावमा परेको छ। षष्ठेश स्वगृही भएर छैटौँ भावमै छन्, केतु पनि त्यहीँ छन्। त्यो कारणले गर्दाखेरि शत्रुलाई त बुद्धि पुर्याएर विवेक पुर्याएर तरिका मिलाएर यो मान्छेले साइड लाउन सक्छ। मङ्गलको पनि दृष्टि छ, शत्रुले यसलाई केही बिगार्न सक्दैन। शत्रु त लाग्छन्, तर शत्रुलाई यो मान्छेले तह लगाइदिइहाल्छ, समस्या छैन। शनि र गुरुको पञ्चम नवम सम्बन्ध छ। यस्तो भएपछि के हुन्छ, मान्छे लिडर हुन्छ। लिडर कस्तो खालको लिडर हुन्छ भन्दाखेरि अलिकता जनताको नेतृत्व गर्ने खालको मान्छे है। त्यो राजशाही मान्छे होइन कि यो चाहिँ नि अलिकति डेमोक्रेटिक खालको मान्छे हुने हो कि, जनसमर्थनमा काम गर्ने खालको मान्छे हुने। त्यसपछि त्यो कुरालाई अब हामीले सूर्यबाट नै हेर्नु पऱ्यो नि त। राजकाज गर्ने भएपछि सूर्यको अवस्था के छ भनेर हेर्नु पर्दाखेरि सूर्य चाहिँ नि निचको भएर बसेका छन्, तर निच भङ्ग राजयोग बनाएर बसेका छन् है।
त्यो कारणले गर्दाखेरि जिन्दगीको चाहिँ उत्तरार्धमा त यो मान्छेले त प्रगति गर्छ। अनि नवंशमा हेऱ्यो भनेदेखि चाहिँ सूर्य त कर्म भावमै छन् फेरि, भनेपछि त यो मान्छेले त बुढेसकालमा त यो मान्छे त नेतै बन्छ नि त है। शत्रुलाई जित्ने खालको पनि छ, पराक्रमी पनि छ होइन, लग्न बलियो छ, समस्या कर्तव्य हो, कर्तव्य त खोल्न सक्छ, कर्तव्य त खोल्न सक्छ। राम्रो यो मान्छेको चाहिँ नि केतु र गुरुको युति छ फेरि, केतु र गुरुको युति भएको मान्छेहरू फेरि के हुन्छ त भन्दाखेरि आध्यात्मिक शक्ति हुन्छ कि यस्तो मान्छेहरूसँग। यस्तो मान्छेहरूले चाहिँ आफ्नो कहाँ के कर्तव्य परेको छ, के परेको छ भन्ने कुरा यस्तो मान्छेलाई आत्मज्ञान भइहाल्छ, जानिहाल्छ, कहाँ गएर के गर्नुपर्छ गरिहाल्छन् यिनीहरूले है। अनि यसको समस्या के छ, सप्तमेश गएर चाहिँ आफ्नोबाट अष्टममा बस्थिए होइन, त्यो कारणले गर्दाखेरि के हुने भयो त श्रीमती अब लाई समस्या हुने भयो त, पहिलो विवाह कि टुङ्गिन्छ कि मर्छ केही हुन्छ। अनि त्यसपछि अष्टमेश पनि शनि धनभावमा गएर बसेका छन्, पैसा कसैलाई दियो, धन कसैलाई दियो, त्यो त गयो फर्केर आउँदैन। त्यसपछि भाग्यभावको स्वामी छैटौँमा गइसकेपछि यस्तो मान्छेले चाहिँ नि अरूको सेवा गर्यो भने भाग्योदय हुने हो। समस्या छैन। जस्तो परम्परागत ज्योतिषहरूले लौ भाग्यभावको स्वामी 6 8 12 गएपछि बर्बादै भयो भन्ने, त्यस्तो बर्बादी केही नै हुन्न, सबको चाहिँ ठिकठाक हुन्छ है। यहाँ मान्छे तर्साउने खेला गरेर काम छैन कि है। भाग्यभावको स्वामी छैटौँ भावमा गयो भने त्यो मान्छेले सेवा गरोस्, त्यो ठिक भइहाल्छ, भाग्योदय भइहाल्छ। सेवा गर्नु पऱ्यो कि त्यो मान्छेले, सेवामुखी हुनु पऱ्यो त्यो मान्छे होइन। त्यसपछि गएर यो मान्छेको कर्म भावको स्वामी पराक्रम भावमा ठिक छन्। कर्म भावको स्वामीको दृष्टि पनि कर्म भावमा पऱ्यो, अष्टम दृष्टि, भाग्य भावमा पनि दृष्टि, छैटौँ भावमा, नवम भावमा र दशम भावमा मङ्गलको दृष्टि परेको छ। मङ्गल यो कारक छन्। त्यसपछि लाभ भावको स्वामी शुक्र, लाभ भावको स्वामी गएर चतुर्थ भावमा बसेका छन्, यो मान्छेलाई लाभ हुन्छ। चतुर्थ भावबाट राज्य लाभको कुरा विचार गरिन्छ कि स्वदेश हो, त्यहाँ सूर्य पनि छन् अनि लाभ भावको स्वामी पनि गएर स्वगृही भएर बसेका छन्। कुरो नि यो राम्रो छ, राम्रो अवस्था बनिरहेको छ। शुक्र एकदमै राजयोग कारक छन् यो जातकको। त्यसपछि अब बाह्रौँ भावमा राहु, बाह्रौँ भावको राहुले के गर्ने हो त, देश विदेश घुमाउने हो, टाढा टाढा घुमाउने हो होइन। अब खर्च अधिक गराउने हो, मान्छे महत्त्वकाङ्क्षी बढी हुने हो। अब कालसर्पले पनि यो मान्छेलाई बढी महत्त्वकाङ्क्षी बनाउँछ है, शेषनाग कालसर्प यो छ होइन, मान्छे बढी महत्त्वकाङ्क्षी हुन्छ। अब यो मान्छेले त्यो महत्त्वकाङ्क्षी र त्यो कालसर्पयोग त यो ठुलो बडो मान्छेहरूको लागि त त्यो राम्रो हुन्छ, त्यो सपोर्टिभ नै हुन्छ होइन। अनि यो मान्छेको कुण्डलीमा खास समस्या के छ त भन्दाखेरि एउटा छ पितृदोष है, शनि र राहुले सूर्यलाई दृष्टि दिएर बनाएको चाहिँ नि पितृदोष। अर्को छ कर्तरी, लग्न भाव पाप कर्तरी, यो दुईटा समस्या छ। यो दुईटा समस्या समाधान गर्ने बित्तिकै यो मान्छेको चाहिँ नि अरू कुराहरू ठिकठाक भएर जान्छ है। जिन्दगीको आधा उमेरसम्म अलिकति सङ्घर्ष हुन्छ, आधा उमेरपछि चाहिँ नि यो मान्छेको धेरै राम्रो हुन्छ है। अब त्यसपछि गएर यो मान्छेको नवांश कुण्डलीमा हेर्दाखेरि चन्द्रमा वर्गोत्तम भयो है। चन्द्रमा यहाँ पनि लग्नमा छन्, त्यहाँ पनि लग्नमा छन् है। चन्द्रमा वर्गोत्तम भयो, चन्द्रमा यसको चाहिँ लग्न कुण्डलीको लग्नेश हुन्, वर्गोत्तम भयो। नवांश कुण्डलीको चाहिँ लाभेश हुन् है, लग्नमा आएर बसेका छन्। अब नवांश कुण्डलीको चाहिँ नि लग्नेशलाई विचार गर्नु पर्यो। नवांश कुण्डलीको लग्नेशलाई विचार गर्दाखेरि नवांश कुण्डलीको लग्नेश बुध छैटौँ भावमा गएर बसे भनेपछि यो मान्छे त सेवा त गर्नै पर्ने देखियो है, सेवा गर्नुपर्ने देखियो। चन्द्रमाले दिन्छन्, मनोबल दिन्छन् यो मान्छेलाई होइन, मनोबल चाहिँ ठिकठाक छ। अब त्यसपछि यो मान्छेको चाहिँ नि अर्को सूर्य हेरौँ, सूर्य ठिक छन्, दशम भावमा सूर्य, भाग्य भावको स्वामी शुक्र, भाग्य भावको स्वामी शुक्र केन्द्रमा आएर बसे, यो पनि ठिक छ। भनेपछि अब त्यसपछि गुरु र शनि यहाँ बाह्रौँ भावमा छन्। यहाँ गुरु र शनि बाह्रौँ भावमा छन्, यहाँ पञ्चम नवम सम्बन्ध छ। अब यो मान्छेको चाहिँ नि अब हामीले मुख्य कुरा के विचार गरौँ भने अब फोकस चाहिँ चौथो भावलाई र सूर्यलाई हेर्दाखेरि यहाँ चौथो भावको स्वामी चौथोमै है, अनि त्यसपछि चाहिँ नि यहाँ चौथो भावमा शुक्र भनेपछि शुक्र पनि यहाँ वर्गोत्तम रहेछन् है, शुक्र पनि वर्गोत्तम छन्, शुक्र पनि वर्गोत्तम, चन्द्रमा पनि वर्गोत्तम, अनि त्यसपछि सूर्य पनि नवमश कुण्डलीमा चाहिँ नि केन्द्रमै छन्, ठिक राम्रो अवस्था छ। मङ्गल चाहिँ नि यहाँ अष्टम के अरे सप्तम भावमा 1 2 3 4, मङ्गलले चाहिँ नि सूर्यलाई दृष्टि दिए, चौथो दृष्टि, त्यो पनि राम्रो भयो। लग्नलाई पनि दृष्टि दिए, धनभावलाई दृष्टि दिए। समग्रमा चाहिँ यो मान्छेको कुण्डली हेर्दाखेरि के छ त, यो मान्छेले चाहिँ नि राज गर्न सक्छ है, राज गर्न सक्छ यो मान्छेले। तर यसले गर्नुपर्ने के छ त, समस्याको समाधान गर्नुपर्ने भनेको यो पाप कर्तरी खोल्ने, अनि त्यसपछि यो पितृदोष खोल्ने, जुन शनि र राहुले चाहिँ बनाएको पितृदोष, यो दुईटा खोलिसकेपछि हैन, यो दुईटा खोलिसकेपछि यसको चाहिँ नि अलिकति सङ्घर्ष पश्चात यो मान्छेको चाहिँ नि सूर्यको नीच भङ्ग राजयोग फलित हुन्छ, अनि त्यसपछि यो मान्छे चाहिँ ठुलो मान्छे बन्छ, यो ठुलो मान्छे बन्ने मान्छे हो। अब यसमा चाहिँ नि
गुरु यसमा यो व्यक्तिलाई जेल पर्न सक्ने सम्भावना देख्न सकिँदैन।
एकदम जेल पर्ने सम्भावना र चाहिँ यो मान्छेको चाहिँ नि यो मान्छे चाहिँ नि हार्ट एट्याक भएर मर्छ है। चौथो भावबाट हार्ट एट्याक हेरिन्छ नि त, मुटु सम्बन्धी समस्याहरू है। त्यहाँ चाहिँ नि सूर्य निचको छन् है, एउटा कुरा। अर्को कुरा के छ भने अष्टमे शनिको दृष्टि पनि छ, राहुको दृष्टि पनि छ है।
राहु शक्तिशाली छन् फेरि राहु बाह्रौँमा।
अनि यो मान्छेको मुटुमै हान्छ क्या मर्ने बेलामा नि। हुन् यो मान्छे फेरि दीर्घायु छ, किनभने लग्नेश लग्नमा छन् होइन, त्यो कारणले गर्दाखेरि मान्छे दीर्घायु छ। अष्टमेशले अष्टम भावलाई पनि देखिरहेका छन्, त्यही भएर दीर्घायु छ यो मान्छे। तर मर्ने बेला कसरी मर्छ भन्दाखेरि मुटुमा लाग्छ कि यसलाई धक्का, यो मुटुमा धक्का लगाएर मर्छ,
एकैचोटि फ्याटै मर्ने छ यो रोग लागेर रोगिएर।
फ्याट्टै फ्याट्टै मर्ने हो कि,
अप्पर झट्का
अपर झट फ्याट्टै।
अनएक्सपेक्टेड तरिकाले मान्छे मर्छ। अघि हिँडेर अघिसम्म गफ गरेको थियो त हौ, त्यो मान्छे कहाँ त्यस्तो हुन्छ भन्थ्यो मान्छेले, भरे फ्याटै छ।
अर्को एउटा मेरो सानो जिज्ञासा गुरुदेव,
हजुर
हामी यो अर्गला हेर्छौँ नि,
हजुर।
यो त वास्तवमा दशा अन्तर्दशाको लागि त साह्रै उपयोगी रहेछ। अब यो गुरु महादशामा युज गर्न उचित हुन्छ कि अन्तर्दशामा?
महादशामा हेर्ने हो।
महादशामा।
खास चाहिँ के हुन्छ भने मेजर कुराहरू महादशाले चाहिँ निर्धारण गर्छ, कुरो हुँदैन नि। साना झिना मसिना कुराहरू अन्तर्दशाले गर्छन्, कुरो हुँदैन नि। दशा अन्तर्दशा चाहिँ हामीले विचार गर्दाखेरि ठुला कुराहरू चाहिँ भनेको महादशापतिले गर्ने कुरा हो है। सानातिना कुराहरू भनेको चाहिँ अन्तर्दशा प्रत्यन्तर्दशाहरूले हेर्छन्। जिन्दगीका चाहिँ ठुल्ठुला इस्युहरू भनेको चाहिँ महादशाले हेर्ने हो, अर्घलाई हेर्ने भनेको महादशाबाट। ल अब यो कुण्डलीमा तपाईँहरूले देख्नुभयो यो के कसरी चाहिँ नि यो मान्छे चाहिँ नि कसरी सफलता हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ नि देख्नुभयो नि। त्यही भएर मान्छेलाई सही तरिकाबाट मान्छे बनाउन सकिन्छ ज्योतिषीले के। ज्योतिषीले मान्छेलाई चाहिँ नि मान्छेलाई चाहिँ नि प्रगतिको शिखरमा चढाइदिन सक्छ कि ज्योतिषीसँग त्यति चाहिँ नि क्षमता हुन्छ। किनभने ज्योतिषले देख्छ नि त अरूले नदेखाएको कुरा। कति मान्छेले त राम्रो कुण्डली हुँदा हुँदै पनि त्यत्तिकै मेसोमा बाह्र बसिरहेको हुन्छन् है। हामीले चाहिँ त्यो मेसो दिलाइदिने हो। तपाईँले अब यो मान्छे चिन्नुहुन्छ, यो मान्छे चिन्नुहुन्छ?
जवाहरलाल नेहरू।
जवाहरलाल नेहरूको कुण्डली हो है। पण्डित जवाहरलाल नेहरू चाहिँ नि मान्छे चाहिँ दीर्घायु हुन्, हार्ट एट्याक भएर बिते। उनको श्रीमती चाहिँ विवाह गरेको 20 वर्षपछि बित्नु भएको थियो है। उहाँ राजनीतिमा चाहिँ एकदमै सफल पुरुष। त्यो कारणले गर्दाखेरि मान्छेले चाहिँ नि भाग्य चिन्यो भनेदेखि होइन मान्छेले धेरै प्रगति गर्न सक्छ। चिनेन भनेदेखि यस्तै कुण्डली भएका मान्छे रुँदै हिँडेका हुन्छन्।
अब नर्मल लाइफ जिउन खोजेको भए त गुरुदेव यसले त जिन्दगीभरि दुःख पाउने सिवाय अरू थिएन।
हो, नर्मल तरिकाले जिउन चाहेको भए यस्तो मान्छे त अब गुरु पनि यता तपाईँको छैटौँ घरमा गएर बसेका छन्। अब केतुको साथमा यो मान्छे त उही साधु भएर यसै ध्यान साधना गरेर त्यस्तै उस्तै गरेर लट्याङ पट्याङै चल्दै थियो नि, मान्छे पीडितै भइरहन्थ्यो क्या, सबैले हेप्ने खालको साधु हुन्थ्यो, हेप्ने खालको साधु हुन्थ्यो क्या।
हो, हो, त्यही त।
फेरि
त्यही भएर मान्छेको कुण्डलीलाई सही तरिकाबाट युटिलाइज गर्यो भने, जस्तो अब भाग्य भावको स्वामी छैटौँमा छन् नि त होइन, त्यही भएर सेवा गर्ने काम गरेपछि त भाग्योदय हुन्छ, भाग्यले साथ दिन्छ।
त्यो पनि देशकै सेवा गरे।
देशको लागि गरे, देशको लागि गरेपछि र अरूको भलाइको लागि काम गरेपछि त केतुले गुरुले साथ दिन्छन् नि त। नेतृत्व गर्न लागेपछि सूर्यले साथ दिन्छन्।
भाग्यको मालिक आफ्नै भावमा भयो छैटौँमा होइन, त्यसले गर्दा नि हो।
हो हो, भाग्य भावको स्वामी आफ्नै भावमा छन् र यति देखाइरहेछन् कि सेवा गर भाग्य म दिन्छु भने हो नि त है। सेवा गर म भाग्य दिन्छु भनिरहेछन्।
अनि राजनीतिमा लागेको गुरु चौथैमा आफ्नै घरमा सूर्य बुध शुक्रमा निजभङ्ग राजे भयो अनि शनि र राहुको सम्बन्ध भएको हुनाले हो।
यो खास चाहिँ नि यिनले राज गर्ने क्षमता भनेको चाहिँ चतुर्थ भाव बलियो छ कि,
हजुर।
सुख पाउने खालको बलियो होइन, तर शासन गर्ने खालको बलियो कि, बुझ्नु नि।
मङ्गल पनि पराक्रममा बसेर साहसै देखाइदियो फेरि कर्मको मालिक।
हो, मङ्गलले साथ दिएका छन्, छैटौँ भाव राम्रो छ, राजनीति गर्नलाई छैटौँ भाव बलियो चाहियो।
छैटौँ भाव। हजुर, राहु उच्चको भयो फेरि बाह्रौँमा।
अब राहु बाह्रमा उच्चको भइदियो, धेरै टाढा टाढासँग सम्बन्ध बन्ने भयो, विदेशतिर नि सम्बन्ध बन्ने भयो। अनि छैटौँ भाव बलियो बसी शत्रुलाई जितिन्छ होइन, मङ्गल बलियो बसी पराक्रमी हुन्छ होइन।
हजुर।
चतुर्थ भावमा चाहिँ नि सूर्य आएर बसे, चतुर्थ भावमै बसे भनेपछि चाहिँ नि आफ्नो स्वदेशको चाहिँ नि शासन सत्ता त आफूले चलाउने भयो। नवंश कुण्डलीमा नि गएर चाहिँ नि सूर्य दशौँ भावमा बसे, शुक्र वर्गोत्तम, चन्द्रमा वर्गोत्तम, राम्रो कुराहरू छन् त है।
छन्।
गुरु फेरि त्यहाँ यसमा मङ्गलले छैठौँ र दसौँमा देखाएको छ, चौथो र सात आठौँ दृष्टि ठ्याक्क।
हो हो, त्यो हुनाले शत्रुलाई जित्ने खालको कुण्डली छ।
हजुर, कर्मको मालिकलाई पराक्रममा बसेर देख्यो ठ्याक्कै मङ्गलले आफ्नै उस।
हो, देखिरहेछन् आफ्नो भावलाई।
हजुर।
उनले छैटौँ भावलाई चाहिँ सही सदुपयोग गरे क्या, मेन कुरो भनेको।
हो, मेन कुरो भनेको आफ्नो भाग्यसलाई होइन, भाग्यसलाई चाहिँ नि जगायो भनेदेखि त भइगयो, त्यसलाई मिलाएपछि त काम बनिहाल्यो नि त मान्छेको।
त्यही।
आध्यात्मलाई एकदमै सही तरिकाले प्रयोग गरे क्या।
यिनको अर्को कुरा नि छ कि एउटा महत्त्वपूर्ण कुरा है, त्यो कुरा यहाँ कुण्डलीमा एकदम स्पष्ट देखिएको छ। मैले तपाईँलाई देखाउँछु त्यो यहाँ पायो भनेदेखि है। मैले तपाईँलाई देखाउँछु एउटा कुरा।
यो देखेपछि तपाईँहरूले बुझ्नुहुन्छ यहाँ एस्ट्रोलोजी कस्तो चाहिँ नि छ भन्ने कुरा चाहिँ नि, कसरी काम गरिरहेछ भन्ने कुरा चाहिँ नि तपाईँहरूले राम्रोसँग बुझ्न पाउनुहुन्छ क्या यिनको। एउटा महत्त्वपूर्ण कुरा छ, मैले ठ्याक्कै सम्झिहालेँ कि यिनको एउटा महत्त्वपूर्ण कुरा छ, यिनको चाहिँ नि निजी जीवन कहानी जुन एस्ट्रोलोजरहरूलाई एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू अब को कसलाई थाहा छ, जवाहरलाल नेहरूले सधैँ चाहिँ नि छातीमा चाहिँ नि गुलाबको फुल, रातो गुलाबको फुल राखे। तपाईँहरू थाहा नभएदेखि गुगल सर्च गरेर हेर्नुभयो भने भेटिन्छ। जवाहरलाल नेहरूले गुलाबको फुल छातीमा राख्थे। अनि यो चाहिँ नि गुलाबको फुल भनेको चाहिँ नि कुन ग्रह हो?
मङ्गल।
सूर्य हो नि रातो त, सूर्य र मङ्गल पनि प्रतिनिधित्व गरे।
गुलाबको फुल त प्रेम।
हो, शुक्र हो के है।
ओहो, हजुर हजुर।
चतुर्थेशलाई कस्तो बलियो बनाएर यिनीहरूले कुरो नि, चतुर्थेशलाई बलियो बनाएका छन्। सधैँ उनको चाहिँ नि के हुन्थ्यो भने छातीमा चाहिँ नि रोज हुन्थ्यो कि गुलाबको फुल। उनको शुक्र राजो कारक छन् नि त, राजो कारक छन्। नीच भङ्ग राजयोग, सूर्यलाई नीच भङ्गता गराइदिने पनि शुक्र हुन्, नीच भङ्ग राजयोग बनाउने पनि शुक्र हुन्।
अब अहिलेको समयमा चाहिँ गुरुदेव यो गुलाबको फुलको साथमा त्यसको एक्स्ट्रामा अत्तरहरू युज गर्न सक्यो नि होइन?
सकिन्छ। अत्तरै राख्दा पनि हुन्छ, अत्तर चाहिँ लगाउँदा पनि हुन्छ, भइहाल्छ।